कुरा क्लियर ठ्याक्कै भएन क्या। लास घाटमा लगिसके पछाडि लास नजलाइकन मलामीहरू फर्किनु हुँदैन भन्ने कुरा एकचोटि राम्रोसँग प्रश्न आइदिनु, किन फर्किनु हुँदैन?
पहिल्यैदेखि तपाईँहरू पनि जानुभएको होला। पहिला आजभन्दा 10 वर्ष अगाडिको कुरा हेर्नु र 10 वर्ष पछि हेर्नु, घाटमा पुर्याइसकेर रुन्छन्, कराउँछन्, फोटोसोटो खिच्छन्, म गएँ है यस्तै छ भन्छन्, लास जलाएको त्यो खिच्नु हुँदैन नि। दुःख मनाउँछ, लास जलाएको फोटो खिचिरहेछ, रोइरहेछ, उसको भाइरल बनाइदिइरहेछ, फेसबुकमा राखिदिइरहेछ, उसको कस्तो अनुहार लागेको होला, अनुहार बिग्रेको होला, लुगा कस्ता होला, त्यो फोटो पनि खिच्ने होइन। अनि तपाईँको यो लास जलाउने नै कुरा गर्दाखेरि पनि मान्छे मरिसकेपछि तुलसाको मठमा ल्याएर उत्तर राख्छन्, मर्यो कि बौरिन्छ कि भनेर त्यो उत्तर राखेको पनि हो। अर्को कुरा तुलसाको मठमा राखेको हो। अब मरिसकेपछि त त्यो त हेर्नु न, अब फोहोरहरू डस्टबिनमा राखिन्छ होइन, पितृहरूलाई दक्षिणमा राखिन्छ। त्यो मरेको शरीर त अब मृत शरीर घाटमा पुर्याइयो नि होइन, सुन्नुभएछ? मृत शरीर घाटमा पुर्याइयो नि, त्यो दक्षिण पारेर दक्षिण फोहोर मृत शरीर, माटोको शरीर, ढुङ्गाको शरीर हामीले सुनेको होइन। अब तपाईँको पितृहरूको फोटो हामी दक्षिणमा राख्छौँ, दक्षिण दिशामा राख्छौँ, उत्तर फेस हुन्छ। हो त्यस्तै मर्दा पनि जलाउँदाखेरि उत्तर राखेर जलाउँदा रहेछन् है। धेरै जसो यहाँ आउनेहरूले पनि भन्छन्, मैले पनि धेरै सुनेको छु यो कुरा। त्यो हाम्रो कोषराज बुवा गुरुलाई पनि सोध्नु होला, पक्कै दक्षिण उहाँले भन्नु पनि भयो होला है, दक्षिण दिशामा राखेरै हो, किनभने पितृको टाउको दक्षिणतिर पर्नुपर्छ नि त, यता यस्तो शिर पर्नुपर्छ नि त पितृको फोटो भनेपछि दक्षिण राखेरै जलाउनुपर्छ। त्यो होला शास्त्रगत कुरा, उहाँलाई सोध्नु होला। फोहोरहरू दक्षिणमा, यो के भन्छ पितृहरू दक्षिणमा, अब यी यस्तै कुराहरू धेरै छन्। अब त्यसको शास्त्रगत धेरै कुरा त उहाँ गुरुलाई नै, बुवालाई नै सोध्नु होला, टिचरलाई नै।
माताजी, अब ठिक छ
अनि तपाईँले अघि भन्नुभयो मलामी गइसकेपछि त्यो तपाईँहरू मलामी गएको अर्थ न व्यर्थ हुन्छ। तपाईँ गएर त्यो क्रियापुत्रीलाई घरमा लगेर ल बस्नु होला, ल यस्तै छ यस्तै भयो, अब हामी पनि जाने नै हौँ, एक दिन हामी जान्छौँ, यो संसार हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ भनेर हो नि त होइन। अब दुईजना पनि हुँदैन, कहिलेकाहीँ त क्रियापुत्री र उसका परिवार को को गएका छन् ती मात्रै लेखरेख लेखरेख हुन्छन्, त्यो राम्रो होइन नि त। तपाईँले सिद्धि प्राप्त गर्नुहुन्न, जुन मलामी गएर फल लिन जानुभएको हुन्थ्यो विफल भएर जान्छ। तपाईँका परिवारमा पनि भोलि त्यही दिन आउँछ जुन तपाईँको परिवारमा रामको कोही मर्यो जानुभयो, भोलि तपाईँ श्याम जानुभयो भने भोलि तपाईँको उसमा पनि यो स्थिति आउन सक्छ। त्यो बेला तपाईँलाई एक्लै हुँदाखेरि, एक्लै त्यो मलामीहरू गए, एक्लै घाटबाट माथि घरसम्म जाँदाखेरि त्यो रोदन, त्यो पीडा, त्यो दर्द कस्तो होला आफै महसुस गर्नुहोला। मलामी गइसकेपछि क्रियापुत्रीसँगै घरमा गएर आफ्नो घरतिर लाग्नु होला, यो कुरा हो।
माताजी, अब
गइसकेपछि घरमा नपुग्दै भित्र खुइँ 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 चप्पल लिएर भित्रै नपस्नु होला, किनभने घाटोदेखि गएका चप्पलहरू हुन्छन्, त्यो बाहिरै राख्ने, अनि खरानी छर्किने, नुहाउने, बाथरुममा बस्ने, ती लुगालाई बाहिरै राख्ने, भोलिपल्ट धुने सुकाउने, अनि मात्रै धुप बाल्ने होइन।
बाल्ने
अब धुप बाल्ने, यसो उ गर्ने, खरानीको टिका लगाउने होइन त, त्यो दिन एक छाक छोड्ने होइन त। अब मलामी जोसुकैको जानुहोस् तपाईँ, राई, लिम्बू, मगर, गुरुङ, बाहुन, छेत्री, मलामी जसैको होइन, विश्वकर्मा, जो जो हुनुहुन्छ जो सबै एउटै हो। त्यो मृत शरीर भनेको सबैको आत्माले शान्ति पाओस् भन्नको लागि एक दिन तपाईँहरूले छाक छोड्नुभयो भने त्यो राम्रो। अब ऊ त्यहाँ अस्ति बालेन शाहको बुवा बिते, मैले त्यो दिन खाना खाइनँ, म बालेन शाहलाई चिन्दिनँ पनि, बालेन शाहको बुवा बिते, त्यहाँ त्यस्तो भइरहेछ, घाँटीभरि कस्तो फिल भयो, चलाएको भिडियो हेऱ्यो, किन त होइन, मलाई मनमा
भनेपछि भिडियो हेरेर पनि तपाईँले एक छाक छोडेर
हजुर उहाँ त त्यो त यो सामान्य कुरा भयो। कहाँ मान्छे मरेको कुराले यहाँ मलाई चिन्ता हुन्छ। मेरो साथीहरू छक्क पर्छन्, तिम्रो बानी बडो अचम्मको छ भन्छन्, किन भनेको उहाँ कहाँ एक्सिडेन्ट भएर को मर्छ, बुढाबुढी एकै घरका परिवार, मलाई खानै मन लाग्दैन 2 दिन 3 दिनसम्म। अब त्यो पीडा कसरी भोगौँ अब हेर्नुहोस् न होइन। त्यसले गर्दाखेरि यो धेरै नै गाह्रो अप्ठ्यारो कुरा छ, हेर्नुहोस् होइन। बार्नु पर्यो नचिनेको मान्छेलाई त हामी अब सगोत्री मर्यो भने एक छाक छोडिन्छ, कहाँ सगोत्री मर्यो, सापकोटा, पराजुली, नेउपाने, तिरुताल, आफू कहीँ गएर को को कहाँ मर्यो सुन्छु, किन हामी त सगोत्री त एउटै गोत्र हो, हाडनाताको सम्बन्ध हो। हामी त यहाँ त सगोत्री विवाह गरेर सन्नाटा गरिरहेका हुन्छन्, तमासा देखाइरहेका हुन्छन् होइन त। म चाहिँ सगोत्रीका लागि त्यति धेरै सम्मान गर्नु। अब तपाईँ पनि सगोत्री बिहा गर्नुभएको रहेछ, अस्तिसम्म दाई भन्दै थिएँ, अहिले ज्वाइँ भन्न थालेँ होइन त। त्यही नै
सहगोत्रीय चाहिँ कोही मरेको थाहा भयो भने एक छाक चाहिँ नुन छोड्नु होला।
छोड्नु हजुर।
सगोत्रीसँग बिहे चल्दैन नि माताजी होइन, गोत्रहरू के?
गर्नेले गरेका छन्। सगोत्री विवाह गरे भने हाडनाता एउटै ब्लड रिलेसन एउटै हुन्छ। त्यसमा चाहिँ बच्चाहरू अलिकति अकडा टाइपका हुने, बच्चाले नहेर्ने अथवा चाहिँ बुढाबुढीको पनि खटपट भइराख्ने, बुढाले बुढी कुट्ने, बुढीले बुढा कुट्ने अथवा चाहिँ रुनु नै पर्ने स्थिति हुन्छ। एक ताका खुसी भयो भने अर्को ताका दुःखमै जिन्दगी जान्छ र झेलिनुपर्छ, विभिन्न खालका सङ्कटहरू आइलाग्छन् भन्ने हो। अब धेरै शास्त्रगत कुरा त उहाँ बुवालाई नै सोध्नु होला, तपाईँहरू इन्टरभ्यू लिन जानुभएको छ होइन। मैले राम्रो मान्छेलाई त सोध्नु भन्छु नि त, म अरूलाई त मैले भनेको छैन नि त। एकचोटि मैले नै होला तपाईँ त्यहाँ जानुहोस् न भनेर कि के हो कि तपाईँहरूले पहिला कसलाई भनेको थिएँ क्या त्यो, तिनीहरू गएन।
होइन? राम्रो मान्छेलाई इन्टरभ्यू लिने हो क्या, राम्रो मान्छेसँग कुरा गर्ने हो।
हजुरले जाने कि एकचोटि बुवासँग भेट्न हामीसँग
अब
के छ जाने विचार छ हजुरलाई?
अलि पछि मलाई अलि सन्चो हुन दिनुहोस् न। तर उहाँ अलिकति म बोलेँ कि उहाँसँग म कुरा गरेँ। मेन चाहिँ उहाँको के भने उहाँ कम्युनिस्ट हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ राजाको विरोध गर्नुभयो। अनि मैले त्यसपछि उहाँसँग कुरा गर्न छोडेँ, उहाँले राजालाई मान्नु भएन। त्यही
त्यति फरक।
त्यति फरक हो। त्यति फरकले पनि राजालाई मानेकै मान्छेसँग मात्रै जानुपर्छ भन्ने त छैन, तर ज्ञान भएका व्यक्तित्वसँग भेट्नलाई कुनै अप्ठ्यारो कुरो होइन। उहाँ जे हो त्यही बोल्नु भएको छ। बुवाहरू भनेको एउटा संस्कार, आस्थामा, विधि, सिस्टममा बस्नुभएको बुवालाई त मेरो नमनै छ।
हजुर माताजी, अब अर्को विषयमा प्रवेश गरौँ थोरै।
हजुर हजुर।
अब यतिखेर अहिले नक्खु कारागारमा।